लास्ट दिन हो। आँखा घुमाइसक्यो साथीहरू।
मोटो पत्लुको जोडी हुन्छ।
उता चिङ्गम सर। हाम्रो माला हुँदैछ है।
ऋतु कुँवर विद्यालय प्रथम हुन सफल हुनुभएको छ। यसले 4 जिपिएमा 4 जिपिए ल्याउन सफल।
Bye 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 bye. ताउलो ए के अरे के भन्छ मेरो ताके कुमार। Hello guys, welcome back to my YouTube channel. This is me Manju Pun. आशा छ तपाईँहरू सबै सन्चै हुनुहुन्छ होला। म पनि एकदम ठिकठाक छु। म चाहिँ एकदम लामो समयपछि आएँ तपाईँहरू समक्ष भ्लग लिएर। आज चाहिँ हाम्रो स्कुलको वार्षिक उत्सव छ, 47औँ वार्षिक उत्सव। म यो मेरो स्कुलमा छु। आजसम्मलाई त मेरै भनौँ। म चाहिँ श्री नैतुल आ.वि.को प्राङ्गणमा छु। हामी चाहिँ डेकोरेसन गर्न आएको छौँ, किन भन्दा आज हाम्रो वार्षिक उत्सव हो नि त। सो हजुरहरूलाई म के रिक्वेस्ट गर्न चाहन्छु भने, यदि तपाईँहरू मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो युट्युब च्यानललाई लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गरिदिनु होला साथीहरू। धेरै कामहरू छ, हामी चाहिँ यसले काम गरेर स्कुलको सबै डेकोरेसनको काम सकाएर गएर खानासाना खाने अनि आउने, अनि अरू माला आउन अझै बाँकी छ। सो एकदम धेरै काम छ हाम्रो। सो हजुरहरूलाई म म्याडमहरूसँग भेटाउँछु है। हेलो हेलो म्याडमहरू, यता हाई गरिदिनुहोस्। हेलो हेलो, सबै एउटै डेङ्गु मुला क्या यहाँ आँखा सुन्निएर कस्तो भयो। आज हाम्रो वार्षिक उत्सव हो अनि हामीले डेकोरेसनको लागि यहाँ रेडी गर्दैछौँ। हेलो हेलो म्याडमहरू, हेलो सर, हेड सर, अरू सरहरू पनि आफ्नै आफ्नै काममा बिजी हुनुहुन्छ। हेलो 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 जुना मिस, हाम्रो नयाँ मिस।
फेरि डिस्टर्ब गर्ने चिया।
फेरि डिस्टर्ब गरेको छु मैले। अब अहिले पनि ठुलो पनि फुक्नु भयो त म्याडम।
मेरो त एउटा
यो चाहिँ बडेमानको हुने भयो।
हो, मैले त यहाँभन्दा ठुलो बनाउनै सक्दिनँ।
एउटा न्याय झन् तपाईँलाई तागत ताउला जस्तो देखिन्छ। सबैभन्दा तागत नभएको चाहिँ म यसलाई के।
पानी पछाडि ठुलो हुने हो, त्यस्तै देख्छु हेर्दा।
यो कलर गरामै।
ए
उता गर न, उता उता।
फुक्नु के फुक्नु,
यी गयो झन्।
लाउनु लाउनु।
म पान्छु के म सोचिनँ।
यत्रो छ त अझै छ हाम्रो बेलुन त।
ठुलो गराउने।
कतिमा ओइ सास आइन। ल
ए बल गर बल गर भाइ।
हौ, मेरो नि आउन्न के एउटा नि।
ल
ए ल,
घबरान न, कस्तो फुल्ला पनि। म खै म्याडमले फुल्लाएको फुल्लानु न।
मलाई झन् मोबाइल देख्दा चोनासो
ल हेर छ्या,
तान्ने हो।
आँखा त कत्रा
म त भोको छु।
सासै जान्छ र। ए
यो भिडियो बनाउनमा सबै बेलुन फुल्नु भएको छ।
ए म्याडमको त फुल्लिन्न क्या।
छोडिदिइराख्नु।
ल
एउटाले
ल ल, अझै साह्रो अलि। अरे देखिँदैछ।
झन्
यता गरिदिनु नि यता।
के भन्छ?
तपाईँले अप्ठ्यारो यस्तो तान्नु के, उता यता साइडमा तान्नु।
यसरी
अनि छोडिदिनु न फोडेर त। झन् बनाउने झन् लाग्ने गर्नुभयो।
ढङ्ग नगर के।
त्यसलाई
बुझ्नुपर्छ क्या, छोडिदिनु।
पाएँ आउनु त अलिकति त भयो, तर ठुलो भयो।
त ओ उहाँ लग्ने एउटा यता उहाँ लग्ने अलि घुमाइदिने
ल है म्याडमहरू, कसिनो भए चाहिँ ल। यता त अँधेरो आउनु लाग्यो त। ए अँधेरो आयो के यता त। के गर्नुहुन्छ?
होइन।
राम राम भगवानको के जातिर।
अब पटका त बेसी ए भन्दा नि।
ए गर्दै रोनु होला फेरि।
घाम पनि आँखा के
ल फुच्चाउनु फुच्चाउनु।
कोहीमा फेरि यति लामो, कोहीमा फेरि यति भएको क्या।
अझै धेरै छ यो। म त यसलाई पताका हुन्छ भनेर त बल्ल यहाँ आएर सुनेको।
के भन्छ
पताका रहेछ।
ध्वजा ध्वजा पताका।
बिच बिचमा फेरि उस मानौँ नि, उयो के जाति यो बेलुन।
लोकल नेम त म त झिलझिले भनेको के यसलाई त झिलझिले।
बना नि लास्टमा फाइनल लुक्स भन्ने।
ल ल तान्नु, को को बढी तागत है।
भयो के बल नगर। हुर्रे मैले गरेँ।
तान्नु तान्नु अब गेटमा।
कुनै पनि यहाँ छोरा मान्छेको आवश्यक छैन, छोरी मान्छे जिन्दाबाद।
यहाँ हाम्रो स्कुलको नाम हुनुपर्ने, यो गेट हाम्रो नयाँ भएर उस भयो कि।
मिस यहाँ स्कुल त खुट्टै टेटेन।
अनि कसरी उस गर्नु त नि माथि आज चाहिँ नि हुन्न कि के हो बाजेहरू बजैरू। सिस्नु
मैले नटेको पनि तपाईँलाई अढाई
सिस्नु खान टाढा जान पर्दैन, कस्तो राम्रो हो, तर अलिक फोहोर छ होला क्या त।
उता लैजान्छ
सिस्नु कसलाई मनपर्छ, तर मनपर्छ भन्दा नि हेल्थको लागि खाने हो यो सिस्नु त। ल ल तान्नु,
अडाउने अडाउने
त्यही पताकामा बेलुन भानेर उस गरिदेऊ न म्याडम।
कसरी बाँध्नु कहाँ
के म भगानो र त्यहीमा टाङ्नु भन्नु के। गाइज हामीले चाहिँ यहाँ डेकोरेसनको काम गर्दैछु। भ्याइयो र भ्याइयो? ओहो कति छिटो भ्याउनु भएको, म त भिडियो बनाउँदै आएको त। ल आउनुहोस् आउनुहोस् हजुर आउनुहोस्। हाम्रो गेट चाहिँ बनिसकेछ, यता छ हाम्रो गेट। यहाँ नयाँ भएर हामीले यहाँ के अरे हाम्रो स्कुलको नाम पनि लेखेको छैन। यस्तो गराउनु भएछ। अझै यता अनि यता साइडमा पनि भएको भए झन् कस्तो राम्रो देखिन्थ्यो होला। तर म बेलुन छ ल्याउँछु अनि यतातिर टाँस्नुहुन्छ। अनि यो गेट खोल्ने अनि एकजना यहाँ ट्याक्क स्वागत गर्न बस्ने हामी स्टाफहरूमध्ये। सो गाइज, अनि एउटा दुःखको कुरा भनौँ कि खुसीको कुरा भनौँ, म चाहिँ अब यो नैतुलमा पढाउने चाहिँ लगभग एक वर्ष पढाएँ। सो अब चाहिँ म सरुवा भइसकेको छु पर्वतमै, मेरो गाउँ नजिकै। सो म यहाँबाट चाहिँ सरुवा भएर चाहिँ जाँदैछु। आज मेरो यो स्कुलमा लास्ट दिन हो, भोलि चाहिँ म पर्वतमै फर्किन्छु। सो खुसी पनि लागेको छ, तर कता कता दुःख पनि लागिरहेको छ। तर के गर्ने, आफ्नो आफ्नो बारेमा सोच्नै पऱ्यो होइन साथीहरू, आफ्नो बारेमा सोच्नु पऱ्यो। अब मेरो पनि उहाँ के उहाँ घरमा कोही हुनुहुन्न, अब घर पनि हेर्नु पऱ्यो। अब छेउमै खोजिन्छ नि त सबैले पाइक पर्ने ठाउँ। सो छेउमै पऱ्यो भने चाहिँ स्कुल पनि पढाउने, यता घरहरूमा पनि घरहरूको काम पनि भइन्छ। सो म त्यही भएर चाहिँ म सरुवा भएको यहाँबाट एक वर्षमा ठ्याक्क। अब साइकल पनि आयो त, ल पताका तागौँ, पताका तागौँ। हाम्रो मिसले के गर्दै हुनुहुन्छ?
साइकल चलाउँदै हुनुहुन्छ? साइकल
चलाउनुहोस् न कस्तो हुनुहुन्छ।
साइकल म त एकैचोटि एरोप्लेन चलाउने विचारमा थिएँ।
म त पाइलट हो नि त, प्योर पाइलट।
कस्तो
ल ल गर्नु गर्नु।
प्र्याक्टिस जारी छ है। भए पास नभए अभ्यास।
ल
ल विचार गर्नु लाउनु कहाँबाट हुन्छ, कसरी हुन्छ?
बल्ल राम्रो देखिन लाग्यो त।
यहाँ म सक्दिनँ भो, यहाँ बसेर मेरो जिन्दगी खराब गर्नु। यहाँ हुन्छ।
ल ल काम गरौँ गरौँ। बेलुन फुकेर मुखै तितो भयो त। आँखा घुमाइसक्यो साथीहरू।
जान्छ दिदीलाई सँगै।
धान्छ धान्छ।
कति ल्याउनु के?
जाने नभने।
सेन्टर हेरौँ त बरु गएर।
सेल ट्याप दिनु त। ल म्याडमको घुर परो रे कहाँमा कहाँ पर भन्छ कि हामीले उहाँहरूले घुर पर भन्नुहुन्छ क्या। औ आयो आयो नि कालो एउटा उठायो।
यस्तो हातैले निकाल्नुहुन्छ तपाईँले त यस्तो गरेर।
मैले त घोच दिन्छु हुनुहुन्छ यता फेरि।
म त
एउटा म्याडमले ए मिसले फेरि आइडी कार्ड पाएर म खै यो एकजना म्याडमले बिहान बिहान नुहाउनु छ फेरि यता।
कहिले नुहाएर यस्तो छ।
मोटो पत्लुको जोडी हुन्छ होला कि।
यता फर्किनु कि यता फर्किनु पछाडि अटो भयो।
उता चिङ्गम सर, म त पत्लु का जोडी हो।
चिङ्गम सर बन्द हुनु पर्ने। जाउँ जाउँ, अब हामी खाना खान गएको अवस्था। खाना खाएर फेरि आउनु पर्छ छिटै, माला आउनु ह। काम धेरै छ। पलम टिप्न पर्यो के, पलम खान मन लाग्यो जस्तो।
नाकलाई।
गयो क्या सबै। ल यति टिपौँ, धेरै भयो।
ल।
एउटा
तल तल खसेला पुर उट्या मोल खाटको ढुङ्न पर्छ।
कस्तो रातो छ है, रोक्दैछ र देखिएछ, दामी छ नि।
असिना रुखमा चढ्छु भन्दा यति डराइन र यहाँ आएको डर। तपाईँ कहाँ जानुभएको थियो?
हेलो हेलो गाइस, हामी चाहिँ खानासाना खाएर आयौँ। अब गएर मालासाला उन्ने काम छ। म्याडमहरू अगाडि अगाडि हिँड्दै हुनुहुन्छ। फुल नपाएपछि अब लास्ट उपाय यही नै त फुल हो भनेर ल्याएको छौँ क्या हामीले। गाइस, हँ? हेलो सम्झना, हाई भन न। हाम्रो माला बनाउने फुल चाहिँ यति जोडिएको छ, अरूले नि ल्याउनन्।
एउटा ठुलो गराने हो।
माला उन्न लगाएको हामीले। Hello hello guys, hello hello guys, hello. यता हेर के, किन लास्ट मानेको, लास्ट मानेको किन? फुल उनाइको क्रममा छौँ है हामी। हेलो साथी, के हो टाउकोमा? स्कुल पढ्न आएको कि फेसन देखाउनु? ल मेरो भ्लग एकछिन तपाईँको जिम्मामा दिएँ, गराउनु होला।
होइन।
बोल्नुहोस् न केही हजुर।
म त बोल्दैन थिएँ त।
विदेशी मिठाई।
अब अर्को माला।
सुरीले विदेशी मिठाई खान्छ त सिगानीले भेट।
विदेशी मिठाई।
यो फुलको नाम के रे?
सेतो फुल।
यसको नाम सेतो फुल हो।
मलाई घाँटी फुल चाहिँ भन्दैछ।
कति हो वार्षिक उत्सव पऱ्यो हाम्रो यो?
47औँ वार्षिक उत्सवमा आज कति गते रे? 25 गते जेठ 25 गते 2083 जेठ 25 गते। कति राम्रो फुल विमलले कसरी।
ल हाम्रो माला हुँदैछ है, यति छ। अब थोरै फुल पनि धेरै छैन, त्यही भएर यहाँ कम छ, त्यही भएर यतिको पनि भयो। हजुर ल हाम्रो कार्यक्रम चाहिँ सुरु भइसक्यो है साथीहरू, सुरु भइसक्यो हाम्रो कार्यक्रम। अब ल बेलुन त पट्टिएको पट्टी गरेर त विद्यार्थीहरू हेर, हेर, यता, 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 यता।
त्यसै गरी विद्यालय व्यवस्थापन श्री धनीकला सुनारलाई पनि आफ्नो आसन ग्रहण गरिदिनु हुनका लागि स्टेजमा आमन्त्रण गर्न हार्दिक अनुरोध गर्दछु। यसै गरी अतिथि आसन ग्रहण गरिदिनु हुनका लागि वयोवृद्ध श्री हरि दर्लामीज्यूलाई पनि स्टेजमा आसन ग्रहण गर्न चाहन्छु।
ऋतिक कुँवर विद्यालय प्रथम हुन सफल हुनुभएको छ। कृपया यस मञ्चमा आएर आफ्नो पुरस्कार ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु।
ऋतु कुँवर, जसले 4 जिपिएमा 4 जिपिए ल्याउन सफल हुनुभएको थियो।
यहाँ हालिदिने बेला भन्दै। ला, हामीलाई दिनु।
यहाँ बस्नु न, यहाँ बेन्चलाई टेकेर
चिसो छ म्याडम, कहाँ भन्न सकिन्छ यार, हामी त पछि बस्छौँ।
हामीलाई त होइन नै।
बेलुन कहाँ पायो? के भन्ने हो?
कक्षा 7बाट
के भन्ने हो कि हजुर भन्ने हो रे?
प्राप्त गर्ने एकजना मात्रै हुनुहुन्छ, उहाँ चाहिँ दीपशिखा थापा।
यता फर्क्यौ न।
दीपशिखा थापालाई चाहिँ आफ्नो पुरस्कार ग्रहण गरिदिनु हुनका लागि मञ्चमा आमन्त्रण गर्न चाहन्छु।
नमस्ते हो न। नमस्ते। नमस्ते। सलाम।
सनु दर्लामीलाई पनि स्टेजमा आफ्नो पुरस्कार ग्रहण गरिदिनु हुनका लागि स्टेजमा आमन्त्रण गर्न चाहन्छु।
यो आउट नानु साथीहरू, हामीले चाहिँ कार्यक्रम लगभग भ्याएन भ्याएन लाग्यो, पानीले अलिक डिस्टर्ब गरेर जस्तो गरेको थियो। अनि अरूलाई चाहिँ चिया बिस्कुटको व्यवस्था गरेको थियो, त्यो पनि।
भाइ साजन
हेलो मिस, के छ, कस्तो हुँदैछ प्रोग्राम?
एक्जाम परीक्षामा सहभागी भई सफल हुनुभएकी बहिनी शिखा थापालाई पनि आफ्नो पुरस्कार ग्रहण गरिदिनु हुनका लागि यस स्टेजमा।
तपाईँको पहिलो अनुभव? ल है, साथीहरूले चिया
त्यसै गरी हामीले कक्षा 4 र 5मा संयुक्त रूपमा सहभागी गर्नुभएको
समाप्त भएको छैन के? यता हेर्नुहोस् हजुर।
प्रतियोगितामा, बेलुन फोड प्रतियोगितामा प्रथम स्थान हासिल गर्न सफल भाइ सन्दीप दर्लामी। सन्दीप दर्लामी भाइलाई यस मञ्चमा आएर यो प्रमाणपत्र ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
आयो, म त यहाँ पनि आज माथि आज माथि।
त्यसै गरी द्वितीय स्थान हासिल गर्न सफल भाइ धलबहादुर सुनार। धलबहादुर सुनारले पनि म यस मञ्चमा यो प्रमाणपत्र ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
मैले चाहिँ 8 पास आउट गरेको विद्यार्थीहरूलाई देखाउन जाँदैछु। आज चाहिँ उहाँहरूलाई सम्मान गरेको छ। हेलो सन्जु भन न, नाम भन कि नाम?
मेरो नाम चाहिँ सनी दर्लामी।
अँ।
मेरो नाम चाहिँ महिमा रेश्मी।
नाम ल।
हेलो, मेरो नाम चाहिँ कमला राणा।
सबै उता नि खाराखोला नि सबैले पढ्ने। ल राम्रोसँग पढ। आऊ आऊ, राम्रोसँग पढ। 200-400 रुपियाँ घरमा माग्न नपरोस् है, आफै कमाउने भन्ने है। ल आऊ सिया। हेलो, यिनी नि 8 पास आउट हो। लजाइन लजाइन, साह्रै लजाइन। ल ल, राम्रोसँग ओरै। म नि भोलि त पर्वत जान्छु के, पर्वत पढाउँछु अब मैले यहाँ पढाउन सरुवा भएको के मैले। ल के अरे, मेरो फेसबुक खोल्यो भने मेरो मन्जु मगर छ है, टिकटकमा मन्जे छ, अनि युट्युबमा मन्जु पूर्ण छ है। ल यो सामाजिक सञ्जालमा भेट गरौँला है। Bye bye. ल 8 कक्षा। ल बाई बाई, राम्रोसँग बस है। फेरि यिनीहरू फेरि 7 क्लासको स्टुडेन्टहरू है, 7 ग्रुप। हेलो हेलो, के को हेलो? अब त बाई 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 बाई। ल राम्रोसँग पढ है, राम्रोसँग पढ है। ल ल ल ल, सबैजनाको निधारमा टिको देख्छु त। ल अबिर, ल ल, राम्रोसँग पढ है। ल जाऊ। क्लास 6 सबै घर गइसक्यो, 4जना मात्रै बाँकी रहेछन्। यिनी मान्छे त झन् आउट ड्रेसमा आइछन् आज। राम्रोसँग पढ्यो, त्यहाँ घर पैसा माग्ने होइन, आफै कमाउने है, बुझ। ल जाऊ अब, ल जाऊ, बाई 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 बाई। ल आउनुहोस् आउनुहोस्, हाम्रो स्कुलको आजको वार्षिक उत्सव सम्पन्न भइसकेर हामी घर फर्किँदैछौँ साथीहरूसँग।
प्रदर्शन गर्नु होला।
ओके शान्ति म्याडम खोइ ए जानुभयो? ताउलो ए के अरे के भन्छ मेरो ताके कुमार।
अहिले त्यो होइन है, त्यो फेरि के रेकर्ड भइरहेको रहेछ।
ल
रेकर्ड रहेछ।
यो रेकर्ड अनि मिलाउनु न त।
मिलाउँछु भन्दा भन्दा रेकर्ड ल ल।
ल ल साथीहरू राम्रोसित बस्नु है।
Bye bye. आज हाम्रो वार्षिक उत्सव राम्रोसँग सम्पन्न भइसकेको छ। मेरोमा चाहिँ आज अन्तिम हो, तर अरू अरू निस्किनुहुन्छ के भ्लग गराउने अरू अरू सर म्यामहरू आउनुहुन्छ, चिन्ता नलिनु होला। गाइज, म चाहिँ घर आइपुगेँ, यहाँ घरभन्दा नि रुममा। अनि हाम्रो कार्यक्रम सबै सम्पन्न भयो हो। दिउँसो एकैछिन पानीलाई डिस्टर्ब गर्ला गर्ला जस्तो गरेको थियो, तर डिस्टर्ब चाहिँ गरिहालेन, सानो आयो अनि उतिखेरै हरायो पानी। म पनि अब रुममा आएँ। मैले चाहिँ सबै सामानहरू प्याक गर्न छ, किन भन्दा म अब पर्वतमै पढाउँछु। यो नैतुलमा चाहिँ अब एक वर्षको अवधि सकियो अनि म चाहिँ उता सरुवा भइसकेको छु। सो गाइज, नैतुलवासीलाई धेरै सम्झना। ल साथीहरू, म आजको यो वार्षिक उत्सवको भ्लग यहीँ टुङ्ग्याउँछु। हामी चाहिँ अब अर्को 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 कहिले हुन्छ भ्लग पनि आजकल त कस्तो बनाउँदै बनाउँदिनँ कि म। सो गाइज, हामी चाहिँ अब नेक्स्ट भ्लगमा भेट्नेछौँ ल। Bye bye, see you.